ज्यूहरू,
कति हुन्छ यो किसिम?
त्यसै गरी हाम्रो यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो समूह, त्यसपछि महिला नागरिक महिला सञ्जालका प्रतिनिधिज्यूहरू, आज हाम्रो यस कार्यक्रममा पाल्नुभएको हाम्रो दमनका नेटवर्क परियोजना अन्तर्गत हाम्रो पारिश्रमिक।
ए यो 40-45 जस्तो मात्रै हो। छिट्टो आइहाल्नु है। जहाँ मुक्त कमाइका श्रीमतीहरू हुनुहुन्थ्यो जो बुक्रै बसिराख्नु भएको थियो, उहाँ महिलाहरूले एउटा आफ्नो सवाललाई अगाडि बढाउनको लागि कमैया महिला जागरण समाज नेपाल भन्ने संस्था गठन गर्नुभयो र यसलाई दर्ता पनि गर्नुभयो। र कमैया महिला जागरण समाज नेपालले अहिले विभिन्न क्षेत्रमा काम गरिरहेको छ। विशेष गरी कमैया महिला जागरण समाज नेपालले सवालमा काम गर्ने गर्दछ। विभिन्न खालका हाम्रा स्थानीय तह अन्तर्गत समुदायका विभिन्न खालका सवालहरू जस्तो सवाल आउँछ त्यस्तो खालको सवालमा काम गरिरहेको अवस्था छ। खास गरी मुक्त कमाइको सवाल प्रमुख एजेन्डा नै भइहाल्यो। त्यसपछिको श्रमिक महिलाहरू श्रमिकहरूको सवालमा पनि काम गर्दैछौँ हामीले। त्यसै गरी साना किसानहरू सम्बन्धी पनि काम गर्दैछौँ, आय आर्जन सम्बन्धी पनि काम गर्दैछौँ। त्यही काम गर्ने क्रममा एउटा जुन अहिलेको त होइन तर अहिले उठाउन थालेको अलिकति अगाडि उठ्दै गर्न लागेको महिलाको कार्य बोझलाई कम गर्नको लागि के गर्ने, यो सवाललाई कसरी अगाडि लैजाने भन्ने हिसाबले हामीले धेरै कामहरू गरिरहेका छौँ। जुन कामहरू अन्तर्गत हामीले योभन्दा 1-2 वर्ष अगाडि यहीँका सम्पूर्ण वडा सदस्यहरूलाई राखेर 3 दिनको तालिम यही हलमा पनि सम्पन्न गरेका थियौँ हामीले राजापुर नगरपालिकाका वडा सदस्यहरूलाई राखेर। त्यसै गरी हामीले बस्ती स्तरमा समय तालिका भर्ने, महिलाको पुरुषको कसले कुन समय कति दिनभरिमा कुन कुन काममा महिलाले बिताउँछ, कुन कुन काममा पुरुषले बिताउँछ भनेर त्यस्तो खालको समय तालिकाहरू पनि भर्ने गरेका थियौँ। ती विभिन्न खालका कार्यक्रम गर्दै गर्दै र स्थानीय तहसँग पनि हामी मिलेर आफ्नो कामहरू अथवा यहाँको समग्र परिवेशको कुराहरू, यो जुन रिपोर्ट प्रतिवेदन प्रस्तुत गर्ने कुराहरू, त्यस्तो खालको कामहरू हामीले गरिरहेका छौँ। त्यसै अन्तर्गत अब यो पारिश्रमिक बिनाको सेवामूलक कार्य जुन महिलाको घरेसी कार्य बोझ छ यसलाई पनि एउटा सवालको रूपमा उठाउँदै गर्दाखेरि स्थानीय तह, वडा, बडघर, त्यहाँको स्थानीय महिला सम्पूर्णको जिम्मेवारी भएकै कारणले गर्दा हामीले यो सवालमा ऐक्यबद्धता गर्नको लागि यो कार्यक्रमको आयोजना गरेका छौँ। आजको कार्यक्रम पारिश्रमिक बिनाको सेवामूलक कार्य भन्ने बित्तिकै पहिला योभन्दा 4 वर्ष पहिला मलाई कार्यक्रम गरेको याद छ। मैले गेरुवा गाउँपालिका थियो त्यति बेला, गेरुवा पशुपति नगर, पशुपति गाविस थियो कि पशुपति नगर गाविस थियो नि, पशुपति नगर गाविस थियो। मैले यही ब्यानर लगेर गएको थिएँ होइन, यही सेम ब्यानर लगेर जाँदाखेरि त्यहाँ पुरुषहरूको सहभागिता अलि धेरै थियो होइन। त्यहाँ के भन्नुभयो भने।
हेऱ्यौँ भने पक्कै पनि महिलाको कार्य बोझ कम हुने कार्य सञ्चालन हुन्छ र सँगसँगै जुन कामको मूल्य पनि हुन्छ जस्तो लाग्छ। धन्यवाद।
बुढी जनप्रतिनिधि हुनुहुन्छ भने बुढा ल्याएर, बुढा जनप्रतिनिधि हुनुहुन्छ भने बुढी ल्याएर चाहिँ संस्थाहरू एउटा खालको यस्तो खालको कार्यक्रम चाहिँ संयुक्त रूपमा राखिदिन पर्यो। त्यो सँगसँगै एउटा के भने जति सङ्घ संस्थामा कार्यरत जति कर्मचारीहरू जति छन् नि, जस्तै अहिले शिवानी म्याडम आफै यो सामाजिक फिल्डमा हेर्नुहुन्छ, उहाँले आफ्नै वेदना आफै बोक्नुभयो र उहाँको बुढा र उहाँलाई सँगै राखेर पनि अब कार्य मूल्याङ्कन गर्नुपर्छ है भन्ने खालको सन्देशमूलक कार्यक्रम गर्न जरुरी छ कि त जस्तो लाग्यो। किनभने बडगर उहाँ बडगर हुनुहुन्छ, जस्तै बडगर उहाँ चाहिँ बडगर बन्नु भएको छ, तर उहाँकै घरमा उहाँको श्रीमती पीडित हुनुहुन्छ भने त एकदम यो दयनीय अवस्था त सिर्जना भयो नि। त्यो भएको हुनाले बरु स्थानीय तहसँग समन्वय गरेर हुन्छ कि सरकारी कार्यालयसँग अरू अन्य कुनै कार्यालयसँग समन्वय गरेर हुन्छ कि होइन, स्वयं सङ्घ संस्थाहरूले चाहिँ समन्वय गरेर हुन्छ। एक लटमा बडगरहरूको फ्यामिलीहरू र बडगरहरू राखेर कार्यक्रम गर्नु पर्यो। त्यसपछि लाएर सङ्घ संस्थाका जतिजना फिल्डमा बाहिर हिँड्ने फिल्डमा हेर्नुहुन्छ कर्मचारीको फ्यामिलीसहित राखेर चाहिँ यो हुनुपर्छ है भन्ने खालको सन्देशमूलक त्यो कार्यक्रम हुन आवश्यक छ। त्योभन्दा पहिला जनप्रतिनिधिहरूलाई राख्यो भने जनप्रतिनिधिहरू आफूले स्वयं आफूले आफ्नो श्रीमतीलाई कति पीडा दिएको रहेछु भन्ने कुरा चाहिँ उहाँहरूलाई महसुस होस्, किनभने उहाँहरू समाजमा आएर यो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भन्ने खालको सन्देश फैलाउने। तर उहाँकै परिवारहरू चाहिँ यो काममा यो महिलाहरू चाहिँ यति नै पछाडिएर पछि पर्नुपर्ने हो भने त धेरै ठुलो समस्याको सिर्जना हुन्छ। त्यो भएको।
गरेको एउटा संस्था, पुरुषले नेतृत्व गरेको संस्था, यही कुरामा पनि डिबेट छ कि हामीले पाउने बिना पारिश्रमिक बिनाको सेवामूलक काम त एकातिर रह्यो। हामीले जब ड्युटी गर्छौँ नि, तर हामीले पाउने पारिश्रमिकमै डिबेट छ। यसलाई अन्त गर्नलाई के गर्ने? नम्बर दोस्रोमा चाहिँ के भन्दाखेरि तपाईँको काम दिनभरि गरिराख्नु भएको छ, अनि यो विषयलाई चाहिँ अवेरनेसतिर नलिने हो भने चाहिँ यो पनि सङ्कटमा छ। अनि साँझ घरमा जानुहुन्छ श्रीमान महोदय, इभन म जस्तै सबै, तैँले के काम गरेको छ, दिनभरि काम गरे त हामीले लगाएको पोसाकदेखि धुनेदेखि खाना खुवाउनेदेखि सबै कुरा त भइरहेको हुन्छ। तर हाम्रो भाषा चाहिँ के हुन्छ भन्दाखेरि तैँले के गरिस् भन्ने हुन्छ। र हाम्रो समाज के छ भन्दाखेरि घरमा को हुनुहुन्छ भन्दा भित्र कोही छैन भन्छन्, तर लेडिज मान्छे कसले आफूले आफूले मान्छे ठान्न नसकेका पनि समाज छ। यो धेरै कुरा चेन्ज गर्नु छ है। टेन्टेटिभली मैले सर्टेन सुझाव दिएँ।
म पहाडबाटै झरेको 27 वर्ष भयो। त्यो म चौधरी गाउँमै अब हामी मिलेरै बसेको। बर्गर कसैले पनि महिला हुनुपर्छ भन्ने प्रस्ताव आएकै छैन है। त्यो चाहिँ मलाई जाग्यो कि सबै ठाउँ जाँदा पुरुष नै पुरुष है, हामी बर्गर हुन त पाइन्छ नि होइन, र बर्गर भएर चलाउन सक्छु कि नै भनेर मैले पोहोर साल अब यस्तै गाउँ जुटेको बेला मैले कुरा राखेँ, कुनै पुरुषबाट आएको थिएन कि महिला हुनुहोस् भन्ने। भनेपछि मैले भने महिला दिदीबहिनी उठ न, के हो त अहिले भएर देखाऊँ न त के हुँदो रहेछ भन्दाखेरि उहाँहरूले भन्नुभयो गर्नुहोस् न त भन्नुभयो। कसैले महिला पनि हुन्छन्, कसले चलाउँछ, पुरुष हो न, फलानु उठ फलानु नाम लिएर कि त्यहाँनिर महिला हुनुहोस् न भन्दै हामी कुरा उठाउँदा नि पुरुषले अर्को पुरुष अर्को पुरुष देखाइरहेको थियो कि। भन्दाखेरि हुन्छु म हुन्छु मलाई दिनुहुन्छ भन्दाखेरि एकजनाले ल ल अहिले मिनालाई हेरौँ न त भनेपछि म आफै हुन्छु भने हो कि होइन। एक दुईजना युवकले पनि भन्नुभयो कि हुनुहोस् न त, तपाईँको मन छ भने तपाईँ हुनुहोस्, अरूलाई किन भन्नुहुन्छ भनेपछि नाइ म त बाहिरको पनि लगेको छु पद, यहाँको महिलाले पनि एउटा पद लगोस् भन्ने हो, मै हुन्छु ल मलाई दिनुहोस् भन्दाखेरि म एक वर्ष भयो। मैले अस्ति वर्ष मेरो अवधि पुगेपछि मैले बैठक राखेँ र मैले भने अब बर्गर चुन्न पर्यो, मेरो अवधि त सिद्धियो हो, मिना बर्गर भएर अवधि सिद्धिँदा पनि बैठक राखिन भन्नु होला भन्दाखेरि कसैले पनि कुरा निकाल्नु भएन महिलाले। किन जो पुरुष भए पनि ल यो साल पनि त बस्नुपर्छ, एक साल चलाएर कहाँ हुन्छ, 2-3 वर्ष चलाउनु पर्छ भनेर भन्ने पुरुषले मलाई त्यो जवाब आएको छैन। त पनि त एकै वर्ष किन 2-3 वर्ष चला न, सबैले 2-3 वर्ष चलाछन् भन्ने कुरा कसैले पनि निकालिदिनु भएन। किन एउटा पुरुष बर्गर भयो भने 3 वर्ष चलाउनु पर्छ है भनेर त्यहाँ कार्यविधि बनाउँछन् कुनै गाउँले, कुनैमा नहोला भने म बर्गर हुँदा त्यो पनि बनेन। र अवधि पुग्दा मैले कुरा राख्दा एक वर्ष मात्रै किन अर्को वर्ष पनि राख्न, राम्रो गरेछस् या नराम्रो गरेछस् होइन, मलाई सुधार दिएर बिग्रेका पक्षहरू यो गर्नुपर्छ तर बस्नुपर्छ, कसै पुरुषबाट आएन कुरा। मैले त्यो अनुभव लिएँ कि पुरुष हुँदा 3 वर्ष 2 वर्ष चलाउन पाउने, मलाई फेरि पनि बस किन भनेन त्यो समाज।
हमरे एक ठो कोरम पुगैन सदस्य नै हुइटी, मै ओकर में स्वीकार नहीं करम है। और जने करबी ते करबी, नहीं करबी ते नहीं करबी, मै करना नहीं हुइटो। तर मै कोरम पुगैन सदस्य फे नहीं हुइटो। पहले से फे यी सम्बन्धी ऐसिन ऐसिन महिला के हक हिक अधिकार के लग फे लड़लक महिला हुइटो मै। का करे कि हमार राजापुर नगरपालिका 2 नम्बर वार्ड सदस्य महिला खोर से महिला के बारे में हमरे ढेर कार्यक्रम फे करले बाटी, करती फे आइलटी, करम फे कना मोर मान्यता बा। कहबी कले से महिला के हमरे अपन अधिकार के बारे में मैं प्रत्यक्ष 3 ठो पुरुष हुकन ठेन महिला के कार्यक्रम ई करक परल है कह के एकदम दाबी के साथ वहाँ एजेंडा लिखा गिल बा।
उनीहरूलाई चाहिँ कति स्वतन्त्रता दिइएको छ भन्ने कुरामा यसमा मेन भूमिका हुन्छ। यसमा म एउटा मेरो दाईको कुरा राख्छु। मेरो एउटा गाउँमा दाई हुनुहुन्छ, मित दाई मेरो, अनि उहाँले एउटा संस्थामा काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ भाउजूलाई कहिल्यै पनि माइती जान नदिने, तिजमा, तिहारमा, दसैँमा होइन हुन्छ नि, जहिले पनि आमा भेट्न उहाँ जानुपर्ने छोरीलाई, एउटै गाउँ तर माइती। अनि दाई चाहिँ संस्थामा काम गर्दै गर्दै जाँदाखेरि एउटा यस्तो मान्छेसँग भेट भएछ उहाँको। उहाँले चाहिँ भन्नुभएछ क्या यता यस्तै एउटा अन्तर्क्रिया कार्यक्रममा, उसले श्रीमतीले पकाएको तरकारीमा नुन थिएन अरे होइन, नुन नभएको तरकारीमा अनि आफू अगाडि श्रीमतीले आफूलाई खाना दियो, त्यो तरकारी खाएँ, नुन पनि हालिनौ पनि भनिन अरे होइन, खाना सुरु सुरु खाएर सकियो। अनि पछि श्रीमतीले खाना खाइन्, अनि खाना खाँदाखेरिमा उनले थाहा पाए नि नुन मैले हालेको थिएन भनेर। अनि किन भन्नु भएन भनेर चाहिँ श्रीमतीले पछि प्रश्न राखेको अरे क्या आफ्नो श्रीमानसँग। भनेपछि त्यहाँसम्म लचक, त्यहाँसम्म उसले बिर्सियो होला अथवा हुन्छ नि होइन, त्यसरी महिलाहरूलाई स्वतन्त्र दियो भने अथवा त्यसरी महिलाहरूलाई सम्मान गर्नुपर्छ। एउटा मिठो खाना पकाइनुहोस्, नुन हाल्नुहोस्, किन किन चर्को किन कम भन्ने कुराले पनि त्यहाँ कति तनाव दिइराखेको हुन्छ नि होइन। खाना त पाकेको छ नि, मात्र नुनको कमी त थियो त्यहाँ होइन।
भनेपछि त्यो कुराले मलाई धेरै कुरा सिकायो भनेर भन्नुभएको थियो कि गोपाल दाइले हाम्रो गाउँको। त्यो कुरा चाहिँ मलाई अहिले याद भयो। त्यसैले अब यहाँ कुराहरू आएको छ, महिलाहरू चाहिँ वर्कर हुन मान्दैनन् अथवा दिइँदैन होइन, महिलाहरूको कामलाई काम भनिँदैन भन्ने कुराहरू छ। अब महिलाहरूलाई किन वर्कर हुन मन छैन छ नि, अघि म्यामले भन्नुभएको थियो, कस्तो राम्रो कुरा गर्नुभयो हाम्रो जिरा म्यामले होइन। अब महिलाहरूलाई चाहिँ कार्यबोझ घटाइदिन पाए कति कामहरू उत्पादनमूलक कामहरू गर्थ्यो।
त परिवर्तन गर्न सक्दैनौँ। मलाई आफूलाई भित्रैबाट लागेको कुरा के भने जति पनि हामी कार्यक्रममा बस्छौँ नि, कार्यक्रममा बसेपछि प्रत्येक व्यक्तिले कमसेकम 10 जनालाई मात्रै भन्यो भने पनि हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ पुरा हुन्छ के। हामी के त्यो कार्यक्रममा आउनुभन्दा पहिला हामीलाई चिठी काटिएको हुन्छ नि, चिठी आज के को हो भन्ने कुरा चाहिँ हामी एकचोटि पढेर मात्रै आउँ के। आइसकेपछि हामीले केही न केही आज मलाई बोल्न पठायो भने म यो कुरा बोल्छु भनेर हामी घरबाट एक दुईवटा शब्द त सोचेर आउँछौँ। जस्तै हामी 30 जना छौँ होइन, 30 जना मध्येमा 30वटा शब्द आयो भने त लगभग हाम्रो एक वर्षको कार्यक्रम नै जस्तो हो के। त्यही भएर के छ भने नगरपालिका एक्लैले, सरकार एक्लैले त केही गर्न सक्दैन। हामी जति पनि वडा सदस्यहरू छौँ, कार्यपालिका छ, सङ्घ संस्था छ, सबैले कोअर्डिनेसन गरेर काम गर्यो भने जुन यो हामीले पारिश्रमिक बिनाको सेवामूलक को मूल्याङ्कन गरेर महिलालाई अगाडि बढाउने, महिलाको हक अधिकार सम्मान गर्ने जस्तो कार्यक्रमहरू म्यामहरूले ल्याउनु भएको छ होइन। यो कार्यक्रमको लागि चाहिँ हामीले कस्तो प्रतिबद्धता गर्न सक्छौँ जस्तो लाग्छ भने, जस्तै हामी यहाँ महिलाले आउनुभएको छ भने उहाँले आफ्नो पुरुषलाई 20% मात्रै बुझाउन सक्यो भने र पुरुषले चाहिँ किनभने उसले त धेरै बुझिसकेको छ, उसलाई महिलाले उसको कुरा पत्याउँछ नि, उसले 80% मात्रै पनि आफ्नो श्रीमती र आफ्नो छोरीहरूलाई भन्न सक्यो भने चाहिँ यो कार्यक्रमको उद्देश्य पुरा हुन्छ। र हामी कार्यक्रममा आएर कार्यक्रम सकेपछि ढोकाबाट सकेपछि त्यो कार्यक्रमको चाहिँ मनन गर्न सकेनौँ भने यत्रो लगानी गरेको छ देख्दाखेरि त हामीले मानव पारिश्रमिक 200-300 पाउला, खाजा नास्ता पाउला, तर यसको यो सहयोग कसरी आएको छ भन्ने कुरा चाहिँ म्यामहरूले पनि भनिसक्नुभयो होला।
हेलो, अँ भन्नु। कुन लिएर आउनु ल यहाँ एकैछिनपछि कल गर्छु है म।
विदेशी संस्थाहरूले खाइ नखाइ गरेर त्यहाँको स्टुडेन्टहरूले हाम्रो नेपाल जस्ता गरिब देशहरूमा होइन केही विकास होस् भनेर चाहिँ लगानी गरेको हुन्छ। तर उद्देश्य पुरा गर्नमा चाहिँ लास्टमा आएर के हुन्छ भने हामी स्थानीय समुदायकै ठुलो हुन्छ के, जबकि त्यो उहाँहरूले तालिम दिनुहुन्छ होइन। अब आज एउटा तालिममा सहभागी भयो, भोलि अर्को तालिममा सहभागी भयो, तालिमको नाममा तालिम भयो भने यस्ता एनजिओ आइएनजिओहरूले जति नै ठुलो उद्देश्य राखे पनि पुरा।
नागरिकका लागि के, बालबालिकाका लागि के, हैन, हरेक तह तबकाका लागि के के कार्यक्रम गर्ने हो, विकास योजनाहरूमा के के गर्ने हो, त्यो पनि त गर्नु पर्यो नि। त्यसको लागि पर्याप्त समय दिने गरी गाउँ गाउँको वर्गरहरूलाई पनि यहाँ दिनु पर्यो। उहाँहरू कुनै आटी पार्टीको होइन, साझा व्यक्तित्व हो। यहाँ त बुझाइ के पनि हुन्छ भने वडामा वडा प्रतिनिधिहरू जो एउटा धारका छन् भने अर्को धारको वर्ग पऱ्यो भने खबरै नदिने चलन।